दुई दिनको लीला हो क्या यो, हो दुई दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा, त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। साईको पनि देखाएको छु, 14 वर्ष जेल पनि देखाएको छु, नेल हत्कडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने, कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन।
यतिखेर मेरो यो भिडियो हेरी बसिराख्नु भएको मेरो सम्पूर्ण साथीहरूलाई आजको यो नयाँ भिडियोमा तपाईहरुलाई म स्वागत गर्दछु। म अहिले फिनल्यान्डमा छु र फिनल्यान्ड भनेको एउटा युरोपको कन्ट्री हो। यहाँ के छ भन्दाखेरि यहाँको राजनीति क्षेत्रमा देखिएका एउटा कमन कुरा के हो भन्दाखेरि तपाईको भर्खर मन्त्री भएका, नेता भएका, प्रधानमन्त्री भएका र राजनीतिका ठुला ठुला पोजिसनमा बसेका व्यक्तिहरूको एकचोटि राजीनामा दिइसकेपछि या त्यो मन्त्री पद, प्रधानमन्त्री पद खुस्किसकेपछि एज अ कमन म्यान जुन एउटा नर्मल मान्छेले जहाँ जब गएर हुन्छन्, चाहे त्यो रेस्टुरेन्टमा होस्, चाहे त्यो म्याकडोनल्डमा होस्, चाहे त्यो केएफसीमा होस्, चाहे अन्य कुनै रेस्टुरेन्ट कुनै अरू सेक्टरमा होस्, त्यो कमन व्यक्ति सँगसँगै हातमा हात मिलाई, कदममा कदम मिलाई एज अ सेम रुल्समा बसिकन नो मोर फेसिलिटिज, सेम फेसिलिटिजमा, सेम स्यालेरीमा तिनीहरू पनि काम गरेको, चाहे त्यहाँ काम गर्दै गरेको देखिएको छ अहिलेसम्म। र यो भनेको एउटा फिनल्यान्डको मात्रै होइन, जति पनि युरोपियन कन्ट्रीहरू छन् म्याक्सिमम ठाउँमा यो चिज देखिएको छ। र के हुन्छ भन्दाखेरि कुनै व्यक्ति प्रधानमन्त्री पदमा छ या मन्त्री पदमा छ, त्यो व्यक्तिमाथि एकचोटि क्वेसन्स एरेन्ज भइसकेपछि र त्यो क्वेसन्सले त्यो व्यक्तिको दोषी हो, त्यो व्यक्तिले भ्रष्टाचारी गरेको छ, चाहे त्यो व्यक्तिले नराम्रो के गरेको छ प्रुभ भइसकेपछि नैतिकताको आधारमा तिनीहरू त्यतिखेर राजीनामा दिन्छन् र राजीनामा दिइसकेपछि तिनीहरू आफ्नो जुन एउटा नर्मल लाइफ छ है, त्यो नर्मल लाइफको स्टाइलमा तिनीहरू हिँड्न थाल्छन् र आफ्नो रोजीरोटीको लागि कसरी फेरि के गर्ने हो, कसो गर्ने हो, as a normal, as a common man त्यसले सोच्न सुरु गर्छ। र एक्ज्याक्टली यसको अपोजिट हाम्रो कन्ट्रीमा छ। हाम्रो कन्ट्रीमा के छ भन्दाखेरि एकचोटि मन्त्री प्रधानमन्त्री भइसकेको व्यक्ति या त राजनीति, तपाईँ मन्त्री प्रधानमन्त्रीको कुरै छोड्नुहोस्, एउटा संसद भएको व्यक्ति त्यसलाई लाइफ टाइमसम्म सेवा सुविधा चाहिन्छ, त्यो व्यक्तिलाई लाइफ टाइमसम्म सेक्युरिटी चाहिन्छ, त्यो व्यक्तिलाई लाइफ टाइमसम्म पेमेन्ट चाहिन्छ, हरेक चिजमा कोटा चाहिन्छ, त्यो व्यक्तिलाई फेसिलिटी चाहिन्छ र त्यो व्यक्तिले सेम सम्मान अन्तिम साससम्म खोजिरहेको हुन्छ, अन्तिम साससम्म। तर यहाँ त्यो चिज छैन। यहाँ एउटा सुटकेस लिएर आएको व्यक्ति जब त्यो पदलाई त्याग दिन्छन् त्यसपछि त्यो मान्छे त्यही सुटकेस लिएर जान्छन् र त्यसपछि जुन कमन नर्मल लाइफ त्यसको पहिले थिए सेम त्यस्तै हुन्छ। तपाईँ बिजुलीको बिल पे गर्न जाँदाखेरि या कुनै सरकारी सुविधा लिन जाँदाखेरि हैन, या तपाईँ कुनै सरकारी कार्यालयमा लाइनमा बस्नुहोस्, यहाँ तपाईँ फाइन्ड आउट गर्न सक्नुहुन्न कि मभन्दा अगाडिको व्यक्ति के पदमा छ, त्यसको इन्कम कति छ, कति कमाउँछ, या त्यो पहिले मन्त्री थिए कि कुनै ठुलो राजनेता थिए या कुनै ठुलो पोजिसनमा थिए। तपाईँ जसरी उभिनु भएको छ टोकनको आधारमा उसले पनि त्यसरी नै उभिनु पर्ने हुन्छ, एक्ज्याक्टली त्यसरी। तर म आज यो भिडियो हेर्दै थिएँ है, यो भिडियो उहाँ हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ है, सायद उहाँ जति योग्य व्यक्ति, उहाँ जति मल्टी ट्यालेन्टेड व्यक्ति, चाहे त्यो कमेडीमा होस्, जोकमा होस्, झुट बोल्नुमा होस् है, जुनसुकै चिजमा होस्, सायद त्यो जति ट्यालेन्टेड व्यक्ति अहिलेसम्म न नेपालले पाएको थियो न पाउँछ होला। र त्योभन्दा पनि हेर्नु न कति ठुलो आँट के है, कति ठुलो हिम्मत होइन। यो भन्छ नि एउटा कन्सिस्टेन्सी। म कन्सिस्टेन्सीलाई एकदमै इम्पोर्टेन्ट दिने व्यक्ति हो र यो व्यक्तिमाथि होइन अति नै कन्सिस्टेन्सी छ क्या। मान्छेले जीवनभरि राजनीति गरिसके, कति न कतिचोटि प्रधानमन्त्री भइसके है, यत्रो ठुलो राजनीति जर्नी थियो, त्यसपछि पनि कन्सिस्टेन्सी मेन्टेन गर्न खोजिरहने व्यक्ति है। म अब फेरि पनि राजनीति गर्छु, म फेरि उठ्छु, म फेरि झुट बोल्छु, म फेरि मान्छेलाई हँसाउँछु र म फेरि देशको प्रधानमन्त्री बन्छु है। म उहाँको भिडियो हेर्दै थिएँ र त्यसपछि मैले फिल गरेँ कि सायद हाम्रो देशलाई अहिलेको अवस्थामा ल्याउनमा यिनी नै प्रमुख केही व्यक्तिहरू छन् जसले गर्दा देश यहाँसम्म आएको छ जस्तो मेरो पर्सनल अनुभव छ है। हुनसक्छ म गलत पनि हुन सक्छु, तर अस्ति भर्खर हामीले सुनेको थियौँ सेक्युरिटी कटौती गरियो है। मैले बुझ्न नसकेको कुरा, एउटा राजनीति गर्ने व्यक्ति, जसले राजनीति गर्ने व्यक्ति एउटा समाजलाई सेवा गर्नका लागि आएको हुन्छ क्या है, एउटा लिडरसिप। त्यो समाजलाई सेवा गर्ने व्यक्तिलाई सुरक्षा के को लागि चाहियो? सुरक्षा त्यो व्यक्तिलाई चाहिन्छ जसलाई जनतादेखि डर हुन्छ क्या। भने उहाँहरू यदि देशको सेवा गर्नुभएछ र आफूलाई एउटा क्यापेबल, सक्षम होइन, मैले देशलाई धेरै प्रगतितर्फ लगेको छु, मैले डेभलपमेन्ट गरेको छु, मैले देशबाट भ्रष्टाचार हटाएको छु, मैले युवाहरूलाई रोजगारी दिएको छु, मैले शिक्षा, स्वास्थ्य हरेक चिजमा, सञ्चार हरेक चिजमा मैले एक्युरेसी ल्याएको छु, मैले मेन्टेन गरेको छु, मैले प्रगतिको ग्राफ बढाएको छु। यदि उहाँलाई लाग्छ भने उहाँलाई डर केदेखि छ र के को लागि चाहियो है। र एउटा चिज के हुन्छ भन्दाखेरि यो देशको यो कन्ट्रीहरूमा यहाँका जब नेताहरू एउटा राजनीतिक पोजिसनमा जान्छन् त्यतिखेर तिनीहरूको प्रोपर्टी र तिनीहरू राजनीतिक पद छोडिसकेपछि जब एज अ नर्मल लाइफ बिताउन सक्छन् त्यतिखेरको प्रोपर्टीमा केही खास गभर्मेन्टको फेसिलिटी जुन पाएको हुन्छ र स्यालेरी पाएको हुन्छ त्यो बाहेक केही इन्क्रिज भएको हुँदैन। तर हाम्रो देशमा के छ भन्दाखेरि एकचोटि राजनीतिमा तपाईँ जानुहोस् र राम्रो पोजिसनमा आइसकेपछि त्यसपछि तपाईँको त्यो 7 पुस्ताको लागि सफिसियन्ट हुन्छ। सायद अरू पुस्ताले बसी बसी पनि मजाले केही काम नगरिकन खान पाउँछन् होला, राम्रो लाउन पाउँछन् होला, सेलिब्रेट गर्न पाउँछन् होला त्यो चिज। तर अहिलेसम्म उहाँहरूको मन भरिएको छैन क्या। यो भिडियोमा क्लियरली उहाँले भन्नुभएको छ, यो जेनजी सेनजी यो चिजको आन्दोलन र यो यति सारा चिज होइन भएपछि के म डराउँछु र आफ्नो आफ्नो फिडब्याक हुन्छन्। कतिले ताली मारेको होला, कसैले वाउ आउनुपर्छ भन्नुको होला है। तर बुझ्नुपर्ने कुरा के भन्दाखेरि एउटा क्रिकेटर पनि हुन्छ नि, क्रिकेटरले पनि राम्रो पर्फर्मेन्स दिइरहेको बेला पनि नैतिकताको आधारमा तिनीहरू एउटा टाइम पिरियड आइसकेपछि नयाँ युवाहरूको लागि, नयाँ क्रिकेटरहरूको लागि त्यसले आफ्नो ठाउँ छोडिदिन्छ क्या, त्यसलाई रिजर्भ गरेर राख्दैनन्, त्यसलाई कोटालाई समातेर राख्दैनन् होइन, यो मेरो कोटा हो, म नै ब्याटिङ गर्छु, म नै बलिङ गर्छु, चाहे त्यसको पर्फर्मेन्स एकदम राम्रो किन नहोस् है। त्यो व्यक्तिले सचिन पनि आए छोडेर गए, रोहित शर्मा आए एक टाइम आएपछि छोडेर गए, विराट कोहली आए छोडेर गए, त्यसपछि त नयाँ व्यक्तिले पाउँछन् होला नि, के थाहा त्योभन्दा पनि ट्यालेन्टेड व्यक्तिहरू छन् कि। तर यी व्यक्तिहरूले आफ्नो कोटा, आफ्नो सिट, आफ्नो पद छोड्नै चाहँदैनन् क्या। जबसम्म मेरो सास छ तबसम्म बस्न खोज्ने व्यक्तिहरू हुन् है। र यो चिजले गर्दा मोडर्निटी हुन्छ नि, एउटा मोडर्न कल्चर, मोडर्न तपाईँको राजनीति सधैँ देश चाहिँ चेन्ज भइहाल्ने, तर राजनीति भनेको पहिलेको शैलीमा चल्ने त हुँदैन नि। अपडेट हुन्छ भने हरेक चिज अपडेट हुन्छ क्या। तपाईँको स्वास्थ्य प्रणाली अपडेट भएको छ, शिक्षा प्रणाली अपडेट भएको छ होइन, हरेक चिज अपडेट भएको छ, टेक्नोलोजीहरू अपडेट भएको छ भने राजनीति कसरी अपडेट नहोला त? राजनीतिको नयाँ दिशा कसरी नहोला त? राजनीति गर्ने तरिका किन नफरिएको त है? र एउटा व्यक्तिले कहिलेसम्म लिड गर्ने क्या, कहिलेसम्म लिडरसिप देखाइराख्ने? र जबकि यो जेनजीको कुरा के छ भन्दाखेरि यो जेनजीको जुन आन्दोलन भयो त्यो के खिलाफ भयो होइन, यत्रो ठुलो धेरै चिज भयो भन्दाखेरि क्लियरली छ नि त, देशको जनताले केही अब परिवर्तन चाहिएको छ, देशको जनतालाई अब नयाँ लिडर चाहिएको छ, देशको जनतालाई नयाँ राजनीति चाहिएको छ, देशको जनतालाई त्यो प्लेटफर्म चाहिएको छ जहाँ जनताले डाइरेक्टली आफ्नो नेतालाई सेलेक्सन गर्न सकोस्, प्रधानमन्त्री बनाउन सकोस् है। तर यत्रो सबै चिज भइसकेपछि होइन मैले पनि जेल काटेको हो, तपाईँ आफ्नो टाइममा तपाईँ सही हुनुहुन्थ्यो होला, त्यतिखेरको राजनीतिमा ले मागेको व्यक्ति हुनुहुन्थ्यो होला, त्यतिखेर चाहिएको थियो होला, तर अहिलेको राजनीतिले तपाईँहरूलाई मागेको होइन क्या। अहिलेको राजनीतिले नयाँ युवाहरूलाई मागेको, नयाँ शक्तिलाई मागेको, जसलाई नयाँ जुन अहिले देश चल्दैछ, जुन परिस्थिति छ त्यसको हिसाबमा लिड गर्ने व्यक्ति चाहिएको, यङ युवा चाहिएको जसले दौड्न सकोस् होइन। अब तपाईँहरूलाई सम्हाल्नका लागि 4 जना 5 जना चाहिन्छ, त्यो राजनीति चाहिएको होइन है। अहिलेको भनेको राजनीतिले नयाँ युग चाहिएको हो क्या, नयाँ मोड युटर्न चाहिएको, राजनीतिमा पनि तिनीहरूले युटर्न चाहिएको। तर यति सबै भइसकेपछि एउटा मान्नुपर्छ हिम्मत होइन। अब यो पोजिटिभ हिम्मत भनौँ, नेगेटिभ हिम्मत भनौँ। अब नेगेटिभ भन्दाखेरि गाली पाइन्छ कमेन्ट सेक्सनमा होइन है, गाह्रो छ। किनभने अहिले पनि छन् थुप्रै व्यक्तिहरू जो व्यक्तिको अहिले पनि तपाईँको घर परिवार हरेक चिज ती व्यक्तिहरूबाट जोडिएको छ, ती व्यक्तिहरूबाट चलिरहेको छ। तर यो भिडियो हेर्दाखेरि मैले यो फिल गरेँ कि जबसम्म देशमा यी व्यक्तिहरू छन् र यो सोचलाई अहिलेसम्म पनि यो सोचलाई पनि अपनाएर बसेका जनताहरू छन् भने धेरै गाह्रो छ क्या, एकदमै गाह्रो छ। यो चिज हामीले बुझ्नुपर्ने कुरा हो होइन। आफू म पनि जेल गएको थिएँ, मैले पनि जेन्जी हुँदाखेरि आन्दोलन गरेको थिएँ, मैले पनि यस्तो गरेको थिएँ, म डराउँछु र म यो भनेको जेन्जी भने के हो, यो के अहिलेको प्रधानमन्त्रीले मलाई के नै गर्न सक्छ र मलाई विदेश जानबाट किन रोकिएको। तपाईँलाई केही दिनको लागि रोकिँदाखेरि त यस्तो हालत भयो। तपाईँले जनताहरूलाई सोच्नुहोस् एकछिनको लागि, तपाईँहरूले जनताहरूलाई 50, 40, 50 वर्षदेखि सेम युगमा कन्सिस्टेन्टली राख्नुभएको छ, जनताहरूले के भोगिरहेको छन् होला, बुझ्नुपर्ने कुरा त्यो हो क्या है। तपाईँ आफ्नो टाइममा जेल जानु, तपाईँ आफ्नो टाइममा राजनीति गर्नु, त्यो युगले त्यतिखेरको राजनीतिले त्यतिखेर त्यो चिज मागेको थियो। तर अहिले भनेको अब जसरी मेडिसिन भनेको कुनै पनि बिमार व्यक्तिलाई चाहे अस्वस्थ व्यक्तिलाई त्यो मेडिसिनले रिकभरी गरिदिन्छ र त्यसलाई फेरि स्वस्थ व्यक्तिमा रूपान्तरण गरिदिन्छ होइन। त्यसको लागि हामी मेडिसिन युज गर्छौँ। तर यी व्यक्तिहरूको कहिले एक्सपायर डेट नै आएन होइन, एक्सपायर डेट नै आएन। अब त केही समयहरू आफ्नो परिवारसँग बिताउनु, फ्यामिलीसँग बिताउनु, जनतादेखि अब माफी माग्नु, जनतालाई होस् अब म आफ्नो देश आफ्नो राजनीति नयाँ पुस्ताहरूलाई नयाँ युवाहरूलाई सुम्पिरहेको छु, तपाईँहरू देशलाई राम्रो डाइरेक्सनमा लैजानु होला। केही हामीदेखि तपाईँहरूको लागि हामी गर्न सक्छौँ भने हामी अहिले पनि छौँ, हामी तपाईँहरूको कदममा कदम मिलाउँछौँ, केहीमा आफ्नो अनुभवहरू तपाईँहरूसँग सेयर गर्छु, त्यो चिज भन्नु होइन। तर अहिले पनि सेम भाषण, same dialogue, same comedy, same funny, यो चिजहरूले सायद तपाईँहरूको जुन बाँकीको इमेज पनि छ त्यो पनि डिस्ट्रोय गर्छ है। र यो घमण्ड तपाईँहरूको यतिकै साथ अन्तिमसम्म यसरी नै जान्छ होला। तर मेरो ओपिनियन के छ भन्दाखेरि यो राजनीति जुन पहिलेका पुस्ताहरूले अहिलेसम्म लिड गरे त्यो चिज चाहिँ अब खतम हुनुपर्छ र नयाँ युवा, नयाँ व्यक्ति, नयाँ जोस, नयाँ जागर, नयाँ इमोसन्स, नयाँ डाइरेक्सन्स, अपडेटेड टेक्नोलोजीको साथसाथै अपडेटेड राजनीति पनि आउनुपर्छ।